The Secrets of Life with Subas Agam.
डाक्टरले भनिदियो तपाईँको छोरो तपाईँले मांसाहार गरेको भएर बिमारी भएको है, आमाले एक सेकेन्डमा छोडिदिन्छ।
उम्,
त्यही भाव भगवानमा आउनु पर्यो। भगवान राख्नु भएको छ, जुन चिज भगवानलाई मन पर्दैन त्यही चिज तपाईँले घरमा क्रियाकलाप गरिरहनु भएको भने त्यो शिलामा मात्रै, भगवानलाई जान कति पनि बेर लाग्दैन, जान कति पनि बेर लाग्दैन, एउटा शिलामा मात्रै सीमित रहनु होला।
उम्,
र अर्को कुरा, र शिलामा सीमित नरहेर भगवान त्यहीँ रहे पनि
उम्,
भगवान त केही नभन्नु होला, भगवानलाई रेस्पेक्ट गर्नेवालाले चाहिँ तपाईँले गरेको अत्याचार चाहिँ देख्न सक्दैनन्, त्यसको चाहिँ भगवान बचाउन सक्नु फेरि।
उम्, उम्,
राम आफै विभीषण भेट्न गयो भने रावण मार्ने कुरै छोडिदिनु के, सीता खोज्ने कुरै छोडिदिनु के, मात्र एउटा विभीषणलाई भेट्न गयो, त्यो सब चक्र सब नाटक हो।
उम्, अँ,
ऊ मात्र भगवानको सेवा गरिरहेको छ, बसिरहेको छ साले के अरे चाहिँ विभीषण। गुरु चाहियो, ज्ञानी नाम अग्रगण्यम वातात्मजम वानरयूथ मुख्यम, है पुगे गुरुमा, सारा रामायण सुनाए।
उम्,
पहिला गुरु पुग्नुभयो, हनुमानजी गुरु हो, अनि त्यसपछि भगवान पुग्नु भएको छ। विधानै के छ भन्दा राति सुत्ने बेलामा ठुलो, अहिले हजुरलाई मैले मन्दिरमा दर्शन गराएँ नि, राति सुत्ने बेलामा त्यो जुन अचल विग्रह र जुन चल विग्रह छ नि, त्यो चल विग्रह र अचल विग्रहको प्राण यहाँ ल्याएर स्थापना गर्नुपर्छ।
हजुर। उम्, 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 उम्,
प्रत्येक बिहान यहाँबाट फेरि त्यहाँ हस्तान्तरण गर्नुपर्छ। डेलीको नियम हो यो। यो भएन, शालिग्रामै हुनु भएन भने जति नै ठुलो विग्रह भए पनि औचित्य छैन, त्यति महत्त्व बोकेको हुन्छ शालिग्राम।
उम्, उम्,
सेवा गर्दा भाव आउनु पर्ने जति भाव पाउनुहुन्छ, बुझ्नु भने।
उम्, उम्,
तर यो टुट्यो, यो फुटेको टुक्रो भनेर यसबाट डराउनु पर्ने। हाम्रो समाजमा के छ, टुट्यो भने फुट्यो भने डराउने समाज छ, अनिष्ट हुन्छ भनेर हामीलाई यस्तो सिकाइदिएका छन्, बुझ्नु भने।
उम्, डराउने, अनिष्ट हुन्छ कि भन्ने। हो, हो।
अनिष्ट चाहिँ हुँदैन।
The Secrets of Life with Subas Agam.
भगवान्लाई आफ्नो स्थानमा राखिदिने, सेवा सकियो, जहाँ घुम्न मन लाग्छ घुम्ने, जहाँ जान मन लाग्छ जाने, बुझ्नुभयो नि।
उम्,
अब तपाईँको घरमा हुनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ?
उम्,
तपाईँ भगवान्को घरमा हुनुहुन्छ।
उम्, उम्,
नल्याउनु थियो ल्याइसक्नुभयो। तपाईँ जति नै ठुलो कुरा गर्नु, मेरो कुरा भने मेरो भने पनि त्यहाँ त अब भगवान्ले कब्जा गरिसक्नुभयो, कब्जा हानिसक्नुभयो के, महाराज भनेर बसिसक्नुभयो।
उम्, आहा, अँ,
तपाईँले मेरो घर भनेर हिँडे तापनि त्यो भगवान्को घर भइसक्यो।
अँ,
अब तपाईँ जहाँ जानु, जे गर्नु, जसो गर्नु, कर्म गर्नु, सब गर्नु, भगवान् घरमा राखेको नबिर्सनु।
उम्। यो कुराभन्दा बडा इम्पोर्टेन्ट कुरा के आउँछ भने अब भगवान्ले घर मानेर बस्नुभयो, भगवान् हजुरको घरमा हुनुहुन्छ, यस्तो अवस्थामा त्यो घरमा के माछा मासु खानुहुन्छ, के लसुन प्याज पकाउनुहुन्छ, के चाहिँ रक्सी चुरोट खानुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन?
यो विषयमा ल हेर्नु, हिजोसम्म तपाईँ चर्को चर्को बोल्नुहुन्थ्यो, आज बच्चा जन्मियो सुतिरहेछ, कत्रो रेस्पेक्ट गरे हो कि माया गरे हो त्यो बच्चालाई?
उम्, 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 माया नि त हो। उम्,
तपाईँको एउटा मुटुको टुक्रा निक्लेर आयो के, अब तपाईँ उसको बाँकी तपाईँको चर्को चर्को बोल्ने बानी बिगार्दै छोड्दै हुनुहुन्छ।
उम्, उम्,
किन भन्दा मेरो टुक्रा सुतिरहेछ, मेरो मुटु सुतिरहेको छ, डिस्टर्ब नगर।
उम्, उम्, उम्,
तपाईँले यस्ता यस्ता नियमहरू चेन्ज गरिदिनुहुन्छ।
अँ, उम्,
किन? प्रेमले गर्दा। किन? पाञ्चभौतिक शरीरले बनेको एउटा पुत्रले गर्दा।
अँ,
ग्यारेन्टी छैन भोलि सुखै दिन्छ भन्ने, भोलि वृद्धाश्रम लिएर जान पनि सक्छ।
उम्, उम्,
होप कस्तो छ, माया कस्तो छ, तपाईँ साइलेन्ट हुन थालिसक्नुभयो, तपाईँले धेरै कुरा गरिसक्नुभयो।
उम्, उम्,
त्यसरी नै अब बन्द गर्नुपर्छ है।
उम्, उम्,
भगवान हिंसाको खिलाफ हुनुहुन्छ है, भगवान राखेका छौँ।
उम्, उम्,
भगवान शोर शराब झगडाको खिलाफ हुनुहुन्छ है, भगवान राखेका छौँ। छोरोले डाक्टरले भनिदियो तपाईँको छोरो तपाईँले मांसाहार गरेको भएर बिमारी भएको है, आमाले एक सेकेन्डमा छोडिदिन्छ।
उम्,
यति मन पर्थ्यो टमाटरको चटनी, बच्चाले छेर्छ भन्ने थाहा पाउने बित्तिकै टमाटर छोडिदिन्छ।
उम्,
त्यही भाव भगवानमा आउनु पर्यो। भगवान राख्नु भएको छ, जुन चिज भगवानलाई मन पर्दैन त्यही चिज तपाईँले घरमा क्रियाकलाप गरिरहनु भएको भने त्यो शिलामा मात्रै, भगवानलाई जान कति पनि बेर लाग्दैन, जान कति पनि बेर लाग्दैन, एउटा शिलामा मात्रै सीमित रहनु होला।
उम्, उम्,
र अर्को कुरा, र शिलामा सीमित नरहेर भगवान त्यहीँ रहे पनि
उम्,
भगवान त केही नभन्नु होला, भगवानलाई रेस्पेक्ट गर्नेवालाले चाहिँ तपाईँले गरेको अत्याचार चाहिँ देख्न सक्दैनन्, त्यसको चाहिँ भगवान बचाउन सक्नु फेरि।
उम्, उम्, उम्,
भगवान त केही नगर्नु होला, भगवान त त्यसो गर्न सक्नुहुन्न।
उम्,
पिटे पनि मैले अघि हजुरलाई उदाहरण दिएँ, आमामा करुणा कस्तो हुन्छ अरे त भन्दा चिरपटे दाउराले छोराले पिट्दैछ, बाबु यसले नपिट, त्यसमा छेस्का छ, तेरो हातमा कोप्न सक्छ, यसले पिट भनेर राम्रो दाउरो दिने जातलाई आमा भन्छ।
अँ,
भगवान् त केही नभन्नु होला, तर मामाले नछोड्लान् नि त। पहिला मेरी दिदी हुन्, भान्जाभन्दा पहिला भन्न सक्छ नि त मामाले।
हजुर हजुर
देवताहरू त छन् नि, भगवान्का भक्तहरू त छन् नि त।
हजुर।
सुख शान्ति समृद्धि त लक्ष्मीबाट आउने हो नि त। यता भगवान्को अपचार गरिदिने। समाजै हाम्रो कस्तो छ भन्दाखेरि शुक्रबारको दिन व्रत बस्न छ भने बिहिबारको मांसाहार पेटमै छ,
छ।
बुझ्नुभयो नि। त्यो भगवान् शालिग्राम सेवा गर्नेहरू चाहिँ विशुद्ध रूपमा दीक्षा नलिए तापनि केही नगरे पनि भगवान् शालिग्रामका सेवा गर्ने जति सबै वैष्णव हुन्। विष्णु हो, विष्णुको आराधक वैष्णव हो।
वैष्णव हो।
वैष्णवले के विधि अपनाउनु पर्छ त्यो जान्नै पर्छ। फेरि ओहो शालिग्राम भगवान्लाई सेवा गर्दा चाहिँ मांसाहार वर्जित, शिवजीको गर्छु, शिवजीलाई पनि इच्छा छैन है। फेरि त्यो हिंसा त कसै कदापि कसैलाई पनि इच्छा छैन। हिंसा यो गर्नु। अनि फेरि शालिग्राम भगवान् हामी घरमा किन सेवा गर्दैछौँ त भन्दा मेरो आहार पवित्र होस्, मेरो बास पवित्र होस्, मेरो बास पवित्र होस्। म कहाँ सुत्दैछु? मन्दिरमा सुत्दैछु। मेरो आहार पवित्र होस्, मैले बनाएका प्रत्येक पदार्थ के भइरहेका छन्? प्रसाद भइरहेका छन्, हैन? मेरो मार्ग पवित्र होस्, म शालिग्राम भगवान्लाई घरमा राखेको छु, मन्दिरमा बास बसिरहेको छु। मेरो घरमा मैले भगवान् शालिग्राम सेवा गरेका कारणले गर्दाखेरि कुन्ती महारानी भन्नुहुन्छ के, कुन्तीले जब पाण्डवहरू विजयी भए, कृष्ण जान आँट्नुभयो, जान आँट्नेपछि कुन्तीले कृष्णलाई रोकिन्। बडा मिठो प्रसङ्ग छ। रोक्नुभयो कुन्तीले, रोकिसकेपछि म एउटा कुरा मागौँ भन्नुभयो कुन्तीले। ओहो फुपू, तपाईँले मसँग माग्नु भनेर सोध्नुपर्छ, सिधै मागे भइहाल्यो त। कृष्णले कुन्तीले भन्नुहुन्छ अरे दिन्छौ? दिन्छु, अवश्य दिन्छु। दिएनौ भने दिन्छु के, त्यसो भए मलाई दुःख देऊ भन्नुहुन्छ। कुन्तीले दुःख माग्नुहुन्छ, झुक्किएर सुख माग्नु पर्ने ठाउँ जिन्दगीभरि दुःख पाएर जिउरो लटपटिएर दुःख भनेको पो हो कि सुधार है भन्दा फेरि पनि दुःख भन्नुहुन्छ।
आहा।
किन दुःख भनेको त भन्दाखेरि अब हजुर जानुहुन्छ, हिजो दुःखका बादल थिए जीवनभरि, हजुर पनि सामान्य हुनुहुन्थ्यो, हजुर त सामान्य हुनुहुन्थ्यो, हजुरको माध्यमबाट कति सन्त महात्माको दर्शन गरेँ मैले के,
आहा।
अपुनर्भवानाम दर्शनम, मोक्ष प्राप्त गर्ने अपुनर्भव भन्छ कि छैन, अपुनर्भवानाम, पुनर् फेरि बार बार नजन्मिने चक्रबाट मुक्त भएका महात्माहरूको दर्शन पाउँथेँ मैले। अब हजुर पनि जानुहुन्छ, एउटा त्यो त छुट्यो छुट्यो, महात्माहरू पनि छुटे। मेरो शालिग्राम भगवान राखिसकेपछि बास शुद्ध हुन्छ, मेरो गाँस शुद्ध हुन्छ। र भगवान्सँग सेवा गरेर भगवान्सँग बसिसकेपछि यो भगवान्को सेवा पवित्र भइदियो भने यो भगवान् आफै महात्माहरू तान्न थाल्नुहुन्छ। अटोमेटिकली तपाईँको घरमा एउटा महात्मा आएर ठोक्किन्छ के सन्त। यो शालिग्राममा प्रेम हुनुपर्छ, सन्त खोज्न जानै पर्दैन। विभीषणले हनुमान गुरु खोज्न गएको होइन नि, है समुद्र पारेर गुरु आफै खोज्न गयो चेला।
अन्त हो।
राम आफै विभीषण भेट्न गयो भने रावण मार्ने कुरै छोडिदिनु के, सीता खोज्ने कुरै छोडिदिनु के, मात्र एउटा विभीषणलाई भेट्न गयो। त्यो सब चक्र सब नाटक हो। ऊ मात्र भगवान्को सेवा गरिरहेको छ, बसिरहेको छ के अरे चाहिँ विभीषण। गुरु चाहियो, ज्ञानी नाम अग्रगण्यम वातात्मजम वानरयूथ मुख्यम। है पुगे गुरुमा, सारा रामायण सुनाए। पहिला गुरु पुग्नुभयो, हनुमानजी गुरु हो, अनि त्यसपछि भगवान् पुग्नु भएको छ।
ठिक। अनि शालिग्राम को सेवा गर्ने क्रममा जस्तो शालिग्रामको यो जुन फुटेको प्रतिमाहरू जुन भेटिन्छ हामीले, मैले सुनेको छु कि फुटेको प्रतिमा पूजा गर्नु हुँदैन भन्ने कुरा, यसको बारेमा के भन्नुहुन्छ?
हजुर, अब यस्तो छ, धातुका विग्रहहरूमा चाहिँ के बुझ्नु पर्यो भन्दा हामी सेवा गर्ने विग्रह विषयमा पहिला भगवान्को विग्रह बनाउने विषयमा एउटा शिलाको विग्रह बन्छन्, कुदेर बनाइन्छ। यो शिलाको कुदेर बनाएका विग्रहमा चाहिँ वैदिक मन्त्रहरूबाट विधिपूर्वक आह्वान गरेर प्रतिष्ठा गर्नुपर्ने हुन्छ। र धातुका विग्रहहरूमा पनि अष्टधातुबाट बनेका विग्रहहरूमा पनि बनाएर म्यानुफ्याक्चर भइसकेपछि फेरि वैदिकपूर्वक जलादि बासादि गराएर सब गरेर प्रतिष्ठा गर्नुपर्ने हुन्छ। तर शालिग्राम भगवान चाहिँ स्वयं प्रतिष्ठित भएका कारणले गर्दा प्रतिष्ठा गर्न जरुरी रहेन, प्रतिष्ठा गर्न जरुरी रहेन।
भएन।
र प्रतिष्ठा गरेकाहरूमा चाहिँ खण्डितको दोष छन्,
ए
जसलाई हामीले प्रतिष्ठा गरियो, आह्वान गरेर बोलाइयो, बुझ्नुभयो नि।
गरियो।
जस्तै यो शालिग्राम हजुरले देखिरहनु भएको छ। अब यी शालिग्राम गण्डकीबाट बग्दै बग्दै आउने क्रममा हामीले पो यहाँ समात्यौँ, यहाँलाई यहाँ सेवा लिन रहेछ, यहाँ समातिनु भयो। अझै यहाँबाट बाढीमा बग्दै जाँदाखेरि इन्डिया पुग्दा त अझै टुक्रिन सक्नुहुन्थ्यो नि त, त्यति बेला पनि शालिग्रामै हुनुहुन्थ्यो कि यहाँ म टुक्रिएँ भनेर। र बस टुक्रिनु विषयमा चाहिँ, टुक्रिएको विषयमा चाहिँ अब चाहिँ आफ्नो आँखाको नजरको चाहिँ अलिकति राम्रो अलि भएको भए जस्तै अब यहाँ हेर्नु, यो एउटा शालिग्रामको टोक्राको शिला हो, शालिग्रामको एउटा कप्टेरो हो, यो कप्टेरो हो। यो सेवा गर्दाखेरि दोष, सेवा गर्दा भाव आउनु पर्ने जति भाव पाउनुहुन्छ, बुझ्नुभयो नि। तर यो टुट्यो, यो फुटेको टुक्रो भनेर यसबाट डराउनु पर्ने। हाम्रो समाजमा के छ, टुट्यो भने फुट्यो भने डराउने समाज छ, अनिष्ट हुन्छ भनेर हामीलाई यस्तो सिकाइदिएका छन्, बुझ्नुभयो नि।
डराउने, अनिष्ट हुन्छ कि भन्ने। हो हो।
अनिष्ट चाहिँ हुँदैन। टुट्यो फुट्यो, कति राम्रो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, फुट्नुभयो भगवान् चाहिँ भनेर तपाईँलाई चित्तले मान्दैन भने तुलसीको मुठमा अथवा कहीँ लिएर गएर राखिदिने, बुझ्नुभयो नि, प्रवाह गरिदिने।
या जलमा प्रवाह गरिदिने।
र पनि के मैले भनिहालेँ नि, कति राम्रो बालखा माया गरेको बच्चा थियो, 10 वर्षपछि हात भाँचियो के,
सेवा गर्न त छोडिँदैन, माया गर्न छोडिँदैन, खाना खुवाउन छोडिँदैन, माया त उस्तै हुन्छ, झन् हुन्छ बढ्यो।
माया गर्नु पनि छोड्नुहुन्न नि, कालबस त्यस्तै हो, केही छोड्नुहुन्न के, उस्तै हो,
खुट्टा भाँचेको बच्चा छ भने त झन् माया गर्छ मान्छेले, हो त नि।
झन् माया गर्नुहुन्छ। यो देवता होइन, भगवान् हो। तपाईँको पुत्रवत रूपमा स्नेह गर्नुभएको छ भने तपाईँले टुक्रा पनि सम्हालेर राख्नुहुन्छ, बुझ्नुभयो नि। खण्डित भयो भनेर पिरै गर्नुपर्ने छैन। खण्डित भयो भने सेवा गर्ने इच्छा छैन भने सेवा नगर्नु भयो भने पनि खण्डित भएर सेवा गरेन भनेर भगवान्ले बुझ्नुहुन्छ, राम्रो अर्को सेवा गर्न मिलिहाल्यो, होइन, त्यो छ।
यति भनिसकेपछि शालिग्रामलाई पूजा गर्न, प्रेम गर्न, बुझ्नुपर्ने कुरा लगभग पुगेको जस्तो लाग्छ।
हजुर।
केही छ अरू?
अब सेवा गर्ने विषयमा चाहिँ एउटा विषय चाहिँ के भन्छु भन्दा, शालिग्राम सेवा गर्नेहरूले गर्न मन लागिसकेपछि यसलाई पवित्रताका साथमा गरियोस्।
हजुरले भनेका अगाडि भन्नुभएका जुन विधिहरू छन् नि, ती सबै विधि विधान कसैले गर्न नसक्ला, होइन?
हजुर, नसके तापनि
ती मन्त्रहरू याद कण्ठस्थ नहोलान्, ती मन्त्रहरू कता कताबाट लिएर आउने त्यो थाहा नहोला, पुष्पाञ्जली लगायतका मन्त्रहरू थाहा नहोला, तर भावले सफा गरेर, चन्दन स्नान गराएर,
स्नान गराएर, चन्दन लगाएर, अलङ्कार गरेर राम्रो, त्यो चाहिँ पवित्रताका साथमा होस्। देह पवित्रका साथमा, चित्त पवित्रका साथमा, शरीर पवित्रका साथमा।
पवित्रताका साथमा हो।
म हाम्रो भनाइ छोटो भनाइ राख्छु, होइन। हाम्रो कस्तो छ मान्यता भन्दा, शरीर चोखो हुनुपर्छ र गुरु मन चोखो भइहाल्छ नि, एउटा मान्यता छ कि। त्यो श्रोताहरूलाई पनि र सबैलाई जान्न पर्ने विषय के छ त भन्दा, मन र शरीर दुइटै चोखो हुनुपर्छ सेवाको विषयमा चाहिँ। मन चोखो छ भनेर शरीर बिटुलो छ भने पनि सेवा बन्दैन। उदाहरणको लागि तपाईँ कसै घरमा पाहुना बनेर जानुभयो, दिदी कस्तो प्यास लागेको छ एक गिलास पानी ल्याउनु भनेर माग्नुभयो, दिदीले भित्रबाट आरओको पानी लिएर आउनुभयो, बहुत राम्रो पानी छ कि, आरओको पानी ल्याएर हजुरलाई दिनुभयो। हातमा, हजुरको हातमा गिलास आइपुग्यो, गिलास त बहुत फोहोरो थियो। दिदी गिलास त बहुत फोहोरो छ त, पानी राम्रो छ नि बाबु। तपाईँले पानी राम्रो, गिलास फोहोरो छ नि त, फोहोरो भाँडामा परिदियो नि त, पानी त बहुत पवित्र छ नि त, तर फोहोरो भाँडामा परिदियो, तपाईँले त्यसलाई पिउनुहुन्न। दिदी फेरि भित्र जानुभयो, आरओको पानी सकिएको रहेछ, गिलास चम्काउनु भयो, टल्काउनु भयो, यसपालि पानी फोहोरो ल्याउनु भयो फेरि। दिदी पानी फोहोरो, गिलास टल्किया छ नि त बाबु। जसरी पानी र गिलास दुइटै पवित्र हुन जरुरी छ, मन पनि पानी जस्तो हो। मन कस्तो हुन्छ भनेर कसैले सोध्यो भने पानी जस्तो भन्नु। पानी कस्तो हुन्छ? च्याप्टो हुन्छ, गोलो हुन्छ, आकार कस्तो केही हुँदैन नि त। पानीको लक्षणै के हुन्छ? पवित्र हुनु हो, निर्मल हुनु हो पानीको। तर पानीलाई केमा राख्ने? मलाई पानी ल्याऊ भनेर कसैले भन्यो भने बिना पात्रको पानी दिन सम्भव छ? त्यो शुद्ध पानी छ तर पात्र अशुद्ध छ भने बिग्रिएन। मन तपाईँको शुद्ध छ, म मान्छु के ओके तपाईँको मन शुद्ध छ, गुड, केमा हालेर टक्राउनुहुन्छ त नि ईश्वरलाई? त्यसै टक्राइदिने, भाँडो त यही हो नि, तर भाँडो फोहोरो छ। तपाईँको मन शुद्ध कसरी भयो त फोहोरो भाँडामा हालिसकेपछि?
ठिक ठिक।
भाँडो सबैको शुद्ध छ, नुहाई धुवाई चोखो सब गर्नुहुन्छ, तर मन शुद्ध छैन तपाईँको भने पनि बिग्रियो।
मन शुद्ध भएन
तर मन र शरीर दुइटै दुइटै पवित्र हुनु पर्यो।
दुवै।
मनबाट पनि पवित्र हुनु पर्यो, तनबाट पनि। तपाईँ राम्रो पवित्र भएको शरीर रूपी ग्लासमा पवित्र मन रूपी पानीलाई हालेर भगवान्लाई सेवा लिने हो।
अब यति भनिसकेपछि एउटा प्रसङ्ग कस्तो छ भने, अहिले मेरो घरमा मेरो पिताश्रीले यो धराधाम छोडेर जानुभयो वैशाख 25 गते। बुवा बितेर गइसकेपछि घरमा हामीले 13 दिनको काम गऱ्यौँ। 13 दिनमा घरबाट त्यो क्रियाबाट उम्किसकेपछि कसैले भन्नुहुन्छ टमाटर खानु हुँदैन, कसैले भन्नुहुन्छ लसुन प्याज खानु हुँदैन, कसैले भन्नुहुन्छ भान्टा खानु हुँदैन, कसैले भन्नुहुन्छ घरमा अब पूजा गर्नु हुँदैन एक वर्षसम्म, कसैले भन्नुहुन्छ व्रत गर्नु हुँदैन, कसैले गर्नुहुन्छ एकादशी गर्नु हुँदैन, कसैले हुन्छ भन्नुहुन्छ। घरमा पूजा गरेर राखिएका चाहिँ शालिग्रामहरू हुनुहुन्छ, अब शालिग्रामहरूलाई सेवा गर्ने कि नगर्ने, होइन उहाँहरूलाई सेवा गर्नुपर्छ भन्नुहुन्छ कसैले, कसैले नगर्ने भन्नुहुन्छ। यसरी घरमा यस्तो चाहिँ दुःख परेको बेलामा यो धेरै दुविधाहरू मलाई भएको छ। मेरो आफ्नै जीवनको कुरा हो, अरूलाई पनि हुन्छ होला। यसको बारेमा खास शास्त्रले के भन्छ?
यसको विषयमा चाहिँ एकदम सटिक म हजुरलाई मिठो गरेर बताइदिन्छु। भगवान सेवा भन्ने विषयमा चाहिँ जस्तो भगवान सेवा,
हजुर,
मैले अघि पनि हजुरलाई भने, भगवानलाई जहिले पनि के मान्नु भन्दा तपाईँको भर्खर जन्मेको शिशु जस्तो प्रेम मान्नु। घरमा सासू मरे, ससुरा मरे अथवा लोग्ने नै मऱ्यो भने आमाले बच्चालाई दुध खुवाउनु छोड्दिनन् कि त्यो बच्चालाई केही लाग्दैन। आमाको दुधबाट कुनै शास्त्रले छुटाउन सक्दैन। तपाईँ नित्य भगवानको सेवक हो, भगवानको सेवामा तपाईँ नित्य अनवरत हुनुहुन्छ, दीक्षा लिएर तपाईँ सेवाको अधिकार लिएर मन्त्र जप्नेवाला तपाईँ हुनुहुन्छ भने ब्राह्मणले अथवा वैश्यले चाहे शूद्र जसले होस् भगवान सेवा गर्नेले, जस्तै म छु, मेरो हकमा चाहिँ म मेरो पिताजी मरेको दिन पनि शालिग्राम भगवानको सेवा गर्नुपर्छ मैले। पिताजी मरेको दिन पनि, किन भन्दा मैले त्यो अन्नलाई भगवानलाई भोग्न लायकन खानै पाउँदिनँ। मैले जुन अन्न खान्छु त्यो दिन मलाई नुन खान बारेको छ, नुन खान किन बारेको छ भन्दा ममा ऊर्जा नआओस्, ममा तामसिक राजसिक भाव नआओस्, म जङ्गिन नथालौँ। इन्डियातिर नुन खान्छन्, तेल बेसार खाँदैनन्, शुष्क उमालेको खान्छन्। ममा कस्तो चिज होस् त भन्दा म एकदम ओइलाएको शोकमा रहौँ, म कतै मर्यादा उल्लङ्घन गरेर बा मरेको 10 दिन पनि भएको छैन, यसका चुरीफुरी हेर त भनेर भावना मान्छेले ननिकालुन् भनेर मलाई सुस्थतामा राख्नको लागि नुन बारियो। तर मलाई त अन्न त खानु छ, मैले भोजन बनाउँछु, भोजन बनाइसकेपछि त्यो भोजनलाई पनि मैले शालिग्राममा अर्पण गरेर तोदियम वस्तु, मेरा पिताजी मर्दा पनि वस्तु त कृष्णकै हो, त्यो मैले बनाएको अन्न मैले उत्पादन पो गरेको हो। सूर्यको प्रकाश दिएर प्रस्फुटन हुनको लागि एउटा भिजेको बीज जमिनमा सङ्गत गरिसकेपछि सूर्यको प्रकाश पाएर तातोको माध्यमबाट अङ्कुरित भएको हो, त्यसको योगदान छैन। हामी पञ्चामृत भन्छौँ के, पञ्चामृत भनेको म भगवानको हो, म भगवानको हो, म भगवानकै खान्छु, म भगवानकै घरमा बस्छु, भगवानकै प्रसादले जान बच्चा पाल्छु, हैन, चार भो, र भगवानले दिएको वर्चस्वले संसारमा बसिरहेको छु। पञ्चामृत भन्छ क्या यसलाई। त्यो मैले भगवानको सेवा गर्नेवालाले भगवानको सेवामा चाहिँ है भगवानको सेवा गर्न हुन्छ र वर्ष दिनभित्र इत्यादि कुराहरू गर्न हुँदैन भन्ने विषय चाहिँ, यो खान हुँदैन त्यो खान हुँदैन भन्ने विषयमा चाहिँ प्राचीन अवस्थामा के थियो त भन्दा एक वर्षसम्म सपिण्डी भन्ने एउटा क्रिया हुन्थेन। पिण्ड जोड्ने एउटा पद्धति छ कि पितृमा पिण्ड जोड्ने। अहिले कलियुगमा चाहिँ पुराण आदिले के भनिदिएको छ, वर्ष दिन नराख, 13 दिनमै सक। 13 दिनमा सकिसकेपछि पहिला वर्ष दिनसम्म पिण्ड नजोडिएका कारणले गर्दा ऊ पितृशोकमै हुन्थ्यो र ऊ के हुन्थ्यो, जुठै रहन्थ्यो। तर अहिले त्यो छैन कलियुगमा। अब पिताको क्रिया गरेको व्यक्ति कुन दिन आफ्नै ठेगान छैन, पिताको सपिण्डी भएकै छैन, छोरो गयो भने के हुने, 12 दिनमै सक्ने चलन छ। 12 दिनमा सकेर 16 दिनमै छोरीको कन्यादान गर्दा पनि हुन्छ शास्त्रीय प्रमाण अनुसार चाहिँ। गर्नै कर्म त सकिसक्यो, तर समाजले के भन्छ, बा मरेको 16 दिन भएको छैन, छोरीको बिहामा नाचेर विध्वंस छ। यद्यपि शुद्धम, मैले अघि हजुरलाई भनिसकेँ, यद्यपि शुद्धम शास्त्रले त ठिक छ 16 दिनमा गर्न हुन्छ भनिरहेको छ, तर देशकाल विरुद्धम समाजले त पचाएको छैन नि त, नआचरणीयम। ए फलानाले त भेन्टा खान थालिसके अरे भाइ, वर्ष दिन भएन बा बितेको, रमाइलो गर्न थालिसके अरे भाइ, त्यही समाजसँग बस्नु छ, तिन समाजको बोलले तपाईँलाई लाग्दो रहेछ भन्छ, समाज पनि त विचार गर्नुपर्ने भयो। त्यस कारणले गर्दा हो, नत्र कर्म सकिसकेपछि भगवानको सेवा गर्न हुन्छ।
भगवानको
भगवानको सेवा भनेको पाञ्चायन देवताको पूजा गर्न हुन्छ, बकाइदा जसरी चाहिँ सारा देवदेवतालाई पूजा गर्ने, अर्घ चढाउने, नैवेद्य चढाउने, सारा जुन तरिकाले पूजा गर्ने सबै गर्न मिल्छ।
पूजा गर्न हुन्छ, हुन्छ गर्न हुन्छ, नत्र सास फेर्न छोडिदिए हुन्छ। सास फेर्न हुने भित्र राखेर ईश्वर तिमी बस म सास फेर्छु भनेर उसलाई साथी राखेर सास फेर्न चाहिँ हुने, उसैको एउटा प्रतिमूर्ति भएको बाहिरको चिजलाई चाहिँ गर्न नहुने। ईश्वरको त पाँचवटा स्वरूप हो नि त, पर, विभव, विभव, अन्तर्यामी र अर्चा। यसलाई चाहिँ रोकेको छ, यसलाई किन नरोक्ने नि फेरि? यहाँ पनि त छ एउटा ईश्वर, कि त यसलाई पनि रोक्नु पऱ्यो वर्ष दिनसम्म। रोक्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। यो ईश्वर होइन भन्नु पऱ्यो कि त।
अनि उपवासको कुरा,
उपवास जस्तै
जस्तै एकादशीको उपवास गर्ने, सोमबार,
गर्ने, एकादशीको उपवास व्रतहरू के का लागि गर्ने हो? मैले अघि नै भने हजुरलाई, पुण्य प्राप्तिको लागि छ। केही उपलब्धिका चाहिँ सकामहरू छन् भने पितृहरूले त्यसमा नगर भन्न सक्छन्, नदिन सक्छन्। निष्काम चिज हजुर, निष्काम चिजहरू बा मरेको दिन सेवा गर्न पनि हुन्छ यदि निष्काम छ भने।
निष्काम,
सकाम छ भने वर्ष दिन विधि पुर्याउनु, बाबाधान पुर्याउन सक्छन्।
ठिक ठीक ठीक।
किन भन्दाखेरि भगवानको भक्त कहिले पनि सकाम हुनै सक्दैन। सकामी हो भने त व्यापारी हो, किन उसले डिमान्ड गर्नै परेको छैन नि त।
किन एकादशीको दिनमा यसै पनि अन्नहरूमा चाहिँ के भन्छ, कलिको कालको बास हुन्छ भनिन्छ, एकादशीमा भोजन गर्नु राम्रो होइन भनिन्छ यसै पनि होइन। त्यसले गर्दा एकादशी नगर्ने, एकादशीमा उपवास गर्ने चाहिँ चलन जुन छ त्यो गर्ने कि नगर्ने भन्ने कुरामा।
एकादशीमा गर्ने, एकादशीको उपवास गर्ने, पिता बितेर जानुभयो भनेर, माता बितेर जानुभयो भनेर त्यो वर्ष दिनको घडीमा झन् धेरै पुण्य गर्न पर्ने ठाउँमा हाम्रो समाज उल्टो छ, तीर्थै नजाने, मन्दिरको दर्शन नगर्ने, केही नगर्ने,
तीर्थ नजाने। अब जस्तो अहिले यो श्रावण चलिरहेको छ, सोमबारको दिनमा चाहिँ शिवका चाहिँ स्थानहरूमा चाहिँ भगवान शिवका स्थानहरूमा जाने, पूजा गर्ने गरिन्छ नि, अब गर्दा हुन्छ त्यो पनि।
नजाने, त्यो चाहिँ उल्टो छ के गर्दा। जस्तै मानौँ न तपाईँको क्रिया बसेका क्रियापुत्रीहरू 13 दिनसम्म बसिरहेका छन् नि, क्रियापुत्रीलाई छुन हुँदैन, छोएदेखि फलानु हुन्छ भनेर बसेका छन्। यो बुझिरहेका छैनन् कि क्रियापुत्रीहरू चाहिँ जुठो होइनन्, क्रियापुत्रीहरू चाहिँ चोखो हुन् के।
ए
समाजले के भन्छ, तिनीहरू चाहिँ जुठा हुन् भन्ने बुझ्यो के, उनीहरू चाहिँ चोखो हुन्, लङ्गोटी लगाएर बसेका छन्, सिलाएको वस्त्र लगाएका छैनन्, कोरा वस्त्र लगाएर राखेका छन्, किन पितृकार्य गर्नु छ के?
छैन।
यी बाहिर बसेका चाहिँ जुठा भएको भएर दिसा पिसाब गरेका वस्त्रहरू लगाइरहेका छन्, जे पाए त्यही खाइ आइरहेका छन्, कसको शरीरमा भूतको बास छ, पिशाचको बास छ, के छ थाहा छैन, मरेको अघिसँग जिउँदो भएको कुखुरो पेटमा हालेर आएको छ, उसले छुन सक्छ भनेर उनीहरूलाई चोखो बनाएर राखेको हो। तर समाजले के हो, तिनीहरू चाहिँ बिटला, हामी चाहिँ चोखो भनेर भनिदियो कि।
ठिक। भनेपछि सोमबारको दिन यो अहिले यो श्रावण चलिरहेको बेलामा चाहिँ मन्दिर पूजा गर्न
निष्काम भावले, निष्काम भावले हामी ईश्वरका अंश हौँ, हाम्रो कर्तव्य हो, कर्तव्य हो नि, ईश्वरको सेवा त कर्तव्य हो, बाँकी के थाहा नै छैन।
हजुर, हो हो,
शिवजीले मलाई फलानु दिन्छन् भनेर व्रत सकाम भावले, कुनै काम भावले चाहिँ नगर्दा राम्रो।
नगर्ने।
निष्काम भावले सेवा, प्रेम, शिवजीलाई अर्घ चढाउनु अनि भयो भयो, कसले रोक्न सक्छ?
निष्काम भावले, प्रेमले, भगवान शिवको प्रेमले चाहिँ मन्दिर जान भयो, कीर्तन गर्न भयो, भजन कीर्तन गर्न पनि भयो, हुन्छ त।
ए मजाले भयो।
यति भनिसकेपछि हामीले हाम्रा धेरै कन्फ्युजन्सहरू चाहिँ दूर भएका छन्, धेरै दुविधाहरू दूर भएका छन्। आज हातमा चाहिँ शालिग्राम भगवानलाई लिएर गण्डकीको किनारमा बसेर यो सन्ध्यामा हजुरसँग सत्सङ्ग गर्ने अवसर मिल्यो। यो सत्सङ्गको लागि म आभारी छु गुरु। अन्तमा केही दुई चार शब्द भन्न चाहनुहुन्छ भने?
अब भन्ने विषय चाहिँ यिनै हुन्। सेवाकै विषयमा आज शालिग्राम भगवानकै विषयमा हामी यो एपिसोड बस्यौँ। म चाहिँ के भन्न चाहन्छु भन्दा साउथ इन्डियाबाट व्यक्तिहरू आउँछन्, एउटा शालिग्राम then म 1000 रुपियाँ दिन्छु भनेर रुन्छन् के। बाहिर भएका व्यक्तिले यसको महत्त्व धेरै जानेका छन्, तर नेपाली शालिग्रामको देशमा छ, जन्मिया छ, जहाँका शिला विचार गर्नुहोला, चाहे इस्कोनले ठुलो मन्दिर बनाओस्, अमेरिकामा इस्कोनले ठुलो मन्दिर बनाउँदैछ अरे कृष्णको, यो शालिग्राम नभएसम्म त्यो मन्दिर पूर्ति हुन्न। विधानै के छ भन्दा राति सुत्ने बेलामा ठुलो, अहिले हजुरलाई मैले मन्दिरमा दर्शन गराएँ नि, राति सुत्ने बेलामा त्यो जुन अचल विग्रह र जुन चल विग्रह छ नि, त्यो चल विग्रह र अचल विग्रहको प्राण यहाँ ल्याएर स्थापना गर्नुपर्छ।
हजुर।
प्रत्येक बिहान यहाँबाट फेरि त्यहाँ हस्तान्तरण गर्नुपर्छ। डेलीको नियम हो यो। यो भएन, शालिग्रामै हुनु भएन भने जति नै ठुलो विग्रह भए पनि औचित्य छैन, त्यति महत्त्व बोकेको हुन्छ शालिग्राम।
त्यो कहाँ पाइनुहुन्छ भन्दा पछिल्लो क्रममा नेपालीले जानेन, नेपालीले त जान्दै जानेन, नेपालीले त यो शालिग्रामलाई मात्रै युटिलाइज मात्रै गर्यो भने पनि नेपाली अरबौँ पर्यटक यहाँ छिराउन सक्छ। पछिल्लो क्रममा गण्डकी भनेर सर्च गरिने नदीहरूमा परिरहेछ गण्डकी।
ठिक हुन्छ त, यो गण्डकी र शालिग्रामको बारेमा फेरि पनि अर्को अङ्कमा सम्भव भयो भने फेरि पनि वार्ता गर्नेछौँ। आजको हजुरको समय र यो संवादको लागि म आभारी छु। धन्यवाद। हुन्छ त, आजको कार्यक्रमको छायाङ्कन गरेर सहयोग गर्ने अभिनव कणेललाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.